बालेनको ठाडो आदेशमा वीर अस्पतालमा फुत्त पुगिन् स्वास्थ्यमन्त्री, हस्यांग-फस्यांग गर्दै काम देखाउन थाले कर्मचारी।
आज नै मन्त्री आएको थाहा पाएको भला होइन, 5वटा काउन्टर खुलेको छैन त, अस्तिसम्म 2टा काउन्टर मात्रै थियो, त्यो हेल्प डेस्क पनि थिएन क्या त्यहाँ, आज राखेको थियो।
ज्येष्ठ नागरिकको छुट्टै लाइन हुन्छ होला नि त।
हजुर, टोकन लिएर बस्नु भएको के?
आमा, ज्येष्ठ नागरिकको त छुट्टै लाइन हुन्छ त नि है। यो उहाँलाई छुट्टै गराउनु त, ज्येष्ठ नागरिकहरूको छुट्टै लाइन यसरी नगराउनु त।
मन्त्री आउँदा पनि त्यही हो, मन्त्री नआउँदा पनि केही फरक छैन। यो हस्पिटलले भ्रष्टाचारको खोल ओढेको छ।
बालेन सरकार आएपछि नातावाद कृपावाद चाहिँ अन्त्य हुन्छ भने त्यो अन्त्य गर्न चाहन्छौँ कि हामी।
दर्शकवृन्द, बालेन सरकारका स्वास्थ्यमन्त्री निशा मेहता आज अचानक वीर अस्पताल पुगिन्। मन्त्रीको आगमनसँगै अस्पताल प्रशासन जुरुक्क उठ्यो अनि काम देखाउने कोसिस गर्न थाल्यो। अस्पतालको आचरण र ढिला सुस्तीबाट आजित सेवाग्राही अगाडि मन्त्री देख्ने बित्तिकै आफ्ना समस्या सुनाउन थाले। कतिले पीडा पोखे त कतिले आक्रोश। बालेन सरकारको आगमनसँगै सकारात्मक परिवर्तनको आशामा रहेका सेवाग्राहीहरू यसो भन्छन्।
यति लामो टाढाबाट आयो, 3 दिन हामी त गोर्खाबाट आउने हो। त्यो अल्सरको औषधि सधैँ किनेर खानुपर्ने, एक महिनामा 3000 लाग्छ। खान
ठिकै छ, यहाँ अहिले पाइन्छ होला, म्याक्सिमम औषधिहरू यहाँ पाउँछ। कुन पाउँदैन उहाँलाई इन्फर्म गर्नु होला, उहाँले सकेसम्म चाँडो पाउनु एभाइलेबल गराइदिनु।
उहाँलाई आज देख्नु पायो, अब कहिले देख्नु पाएर
होइन, यहाँ हस्पिटलमै हुनुहुन्छ उहाँ है।
मेरो उजुरी यहाँभित्र भित्रै लुकायो भने म बालेन सरकारसम्म नै पुग्छु भनेको छु मैले।
यस्तो छ, भित्र टोयलेटमा साबुन राख्ने डेली टिक लाउँछन्, तर टोयलेटमा साबुन किन भएन भने डाइरेक्टरलाई भेट्नुहोस्। यहाँ भित्र एक एक छानबिन गर्ने हो भने यहाँ एक एक यिनको बाउको जुणी रिगाएर भित्र जानुपर्छ यिनीहरूले।
5जनाको काम गर्ने बेला उहाँहरूले एकजनाको काम गरे हुन्न। म हिजो के गरेँ, मैले अस्ति शुक्रबार आउँदा बिमामा यति छाप लाउनुलाई, त्यो टिकट बनाउनुलाई छाप लाउन म बसेँ होला 2.5-3 घन्टा बसेर लाइन।
समयमा काम छ, एकदमै ढिला सुस्ती छ, एकदमै पहिलाभन्दा एउटा जनताको विकल्प थियो कि कुन पार्टीको बनेको छ त्यो मलाई पनि थाहा भएन, तर मैले बुझिरहेको छु यो जेन्जीको सरकार हो, यो जनताको सरकार हो।
सर्वप्रथम हस्पिटलको कर्मचारीहरू चाहिँ हाम्रो सेवा गर्न बसेका हुन्। उहाँहरूको आचरण सबभन्दा पहिला उहाँहरूको आचरण सुधार्नु पर्यो। अशिक्षितहरूले पनि यहाँ आउँदाखेरि आँखामा पट्टी बाँधेर पनि काम गर्न सकोस् के, तर हामी आँखा देख्ने मान्छेले पनि मलाई यति घुमाइयो आज।
गार्डले के भन्नुभयो, यो मान्छेले धेरै गर्यो, यसको बिरामीले त डिस्चार्ज गर्नुपर्छ। यिनीहरूको बाउको हो यो हस्पिटल। हाम्रो करले यदि 3 करोड जनताले यो भाग हाल्दा पनि हामीलाई टुक्रा टुक्रा पर्छ क्या, यत्रो यत्रो टुक्रा, हाम्रो एक थोपा माटो पनि हाम्रो हक लाग्छ। बालेन सरकारले यो एमडी, यो यहाँको डाइरेक्टर, यहाँको हरेक कर्मचारीलाई यहाँ फिल्टर गरेर रगत जसरी फिल्टर गराइन्छ नि त्यसरी नै फिल्टर गराएर यो हस्पिटललाई अहिलेसम्म निगरानीमा ल्याएको छैनन्। सरकारी हस्पिटल हो, बिमाको त्यस्तै छ समस्या।
आजको टिकटले भोलि हुँदैन, आज आधा काम गरे हुन्छ मान्छेले, आधा बाँकी हुन्छ, भोलि आउँछ फेरि नयाँ टिकटले। कमसेकम यो टिकट एक महिना चल्ने एउटै टिकट बनाए हामीलाई सुविधा हुन्छ नि त। अब टिकटमा लाइन लाउनुपर्छ, ब्लडमा गएर लाइन, जता पनि लाइन के हामीहरूलाई। एउटा पेसेन्टले 3 दिनमा नि एउटाको उपचार राम्रोसँग गर्न सक्दैन के, त्यति गाह्रो छ क्या यहाँ।
मेरो घर हुम्ला हो, एकदमै दुर्गम पिछडिएको 77 जिल्लामा अहिले सबैभन्दा लास्टमा गाडी जोडिने जिल्ला मेरो हो। तर मेरो जिल्लाको हस्पिटल र यहाँको तुलना गर्दा औषधि नहोला, तर विशेषज्ञ डाक्टरहरू नहोलान्, यहाँ त्यहाँको ल्याबहरू धेरै नहोला, तर त्यहाँको सेवा हेर्ने हो भने मुस्कानसहितको सेवा भनिन्छ। यहाँ हेर्ने हो भने भ्रष्टाचारीको खोल ओढेको यो हस्पिटल छ, नेपालको सबैभन्दा ठुलो हस्पिटल हो। यहाँको मान्छेलाई, यहाँको कर्मचारीलाई केही कुराहरू यत्रो समस्या गर्दाखेरि हामीले सेवा गर्ने हो र हिजो मात्रै मेरो बाउ आइसियुमा हुनुहुन्छ, मेरो बाउको एउटा अल्ट्रासाउन्डको मैले 3 दिन भयो आजसम्म रिपोर्ट पाएको छैन। किन पाएको छैन भने फिल्म सिद्धिया छ, तपाईँ डाइरेक्टर जानु पऱ्यो। डाइरेक्टर भनेको कत्रो महानता हो क्या, महानता एकदमै अहमता बोकेको डाइरेक्टर छ यो हस्पिटलमा। यो हस्पिटल किन बोकेको छ भने यो हस्पिटलमा बोक्न त बोक्यो, तर यहाँका सेवाग्राहीहरू कर्मचारी तन्त्रलाई अहिलेसम्म न्यूनीकरण गरेका छैन।
हजुर, मैले उहाँलाई मैले अहिले नै तपाईँसँग कुरो गरेँ होइन क्या, यो औषधि ठुलो औषधि यहाँ स्वास्थ्यमा छैन भन्छ, सानसानो झिनो मसिनो औषधि छ भन्छ, ठुल्ठुलो चाहिँ अब छैन, बाहिर किन्न जा भन्छ। अनि त्यो हुनेले त बाहिर किन्ला गर्ला, मसिन गरिबको त फेरि हुँदैन।
अब नयाँ सरकार पनि बन्दैछ, भर्खरै दोस्रो हप्तामा चल्दैछ यो सरकार पनि। अब जादुको छडी जस्तो पनि नहोला, केही आशा गर्न सकिन्छ?
आशा गर्न सकिन्छ। अब उसले पनि त अरूको इखले राम्रै काम गर्नुपर्छ, त्यो राम्रो काम गरेन भने त्यो पनि जान्छन् कुरो त्यो।
दाइ,
यो अहिले नयाँ सरकारको विषयमा चाहिँ मलाई के भन्न मन लागेको छ भने तपाईँको चाहिँ अहिले यहाँ स्वास्थ्य मन्त्री आउनुभयो, त्यो ट्रमा सेन्टरमा भर्खर मात्र निर्वाचित उपसभामुख आउनु भएको छ होइन। उहाँहरू चाहिँ जसले बोलायो, जुन बिरामीले बोलाएको छ, जुन आफ्नो क्षेत्रको जनता हो, त्यो क्षेत्रको जनताहरूलाई जसले बोलायो त्यहाँ त्यहाँ मात्रै भेट्ने भइरहेछ। यो प्रविधिले गर्दाखेरि यो प्रविधि हुनु भएन।
मैले स्वास्थ्य मन्त्री आउनुभयो भनेर मैले नमस्कार गर्दै थिएँ, मसँग होइन उहाँसँग कुरा गर्नुभयो भन्नुभयो, उहाँको पिए हो सचिव हो मलाई थाहा छैन, म पढ लेखा छैन।
कुरा गर्नु भएन, ठुलो पदमा कसरी हामीले गर्दा पुग्यो होइन, पुग्यो होइन, हामीले गर्दा पुग्यो हो नि त।
उहाँले के भन्नुभयो होइन, हामीले गर्दाखेरि उहाँ पदमा पुग्नुभयो होइन, सुटबुट लाउने, कोट लाउने होइन, साडी लाउनेको कुरा सुन्ने, हामी गरिब जनताको कुरा नसुन्ने हुन्छ?
आज नै मन्त्री आएको थाहा पाएको भए होइन, 5वटा काउन्टर खुलेको छैन त, अस्तिसम्म 2टा काउन्टर मात्रै थियो, त्यो हेल्प डेस्क पनि थिएन क्या त्यहाँ, आज राखेको थियो मन्त्री।
आज मन्त्री आउने भएपछि यहाँनिर होइन
मन्त्री पनि आउनुभयो, त्यो ढोकाबाट छिर्नुभयो, यो ढोकाबाट निस्किनु भयो के।
आज स्वास्थ्य मन्त्रीले आज आएर यहाँको बिरामीको कुराहरूलाई यसो गरी भेला गरेर तपाईँहरूको गुनासो के छ,
बेला सोध्नु पर्थ्यो,
समस्या के छ भनेर सोध्नुपर्छ,
बिरामीहरूलाई उपचार कस्तो भइरहेछ होइन, यहाँ सेवा सुविधा कस्तो दिइरहेछ भनेर चाहिँ मन्त्रीले चाहिँ यहाँनिर बिरामी कुराहरूलाई चाहिँ यसरी चाहिँ भेटघाट गरेर यसरी चाहिँ सोधपुछ गर्नुपर्ने हो।
सोध्नुपर्छ।
तर मन्त्री पनि पुरानो शैलीमा, हिजो पुरानो शैलीमा जसरी मन्त्री आउने जाने गर्थे, आज नयाँ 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 अहिले नयाँ मन्त्रीहरू पनि आज त्यही शैली अप्नाइरहेछ।
बहिनीले भिडियो पनि हेराउनु भयो के।
अलिकति परिवर्तन हुनु पर्यो। यो जुन छ नि तपाईँको जो जनताको जुन यो गुनासो छ, यो पीडितको गुनासो छ, यो गुनासोलाई चाहिँ सम्बोधन गर्ने हिसाबले आउनु पर्यो।
सोधेर जाने त्यही त।
अहिले मेरो आमालाई यहाँ राखेको छु। समस्या के पऱ्यो भने
मास्क खोलिदिनु न, मास्क खोल्नु।
सर्वप्रथम हस्पिटलको कर्मचारीहरू चाहिँ हाम्रो सेवा गर्न बसेका हुन्।
हजुर,
उहाँहरूको आचरण सबभन्दा पहिला उहाँहरूको आचरण सुधार्नु पर्यो। यदि उहाँहरूले आचरण सुधार गरेन, हामीसँग राम्रो सभ्य उसले नम्र व्यवहार गरेन भने उहाँलाई पनि निष्कासन गरिनु पर्यो।
यो सरकारी हस्पिटल हो, यहाँनिर के कस्ता दुःख व्यतिथिहरू छन् बताइदिनु न।
त्यो पनि छ। किनभने मैले भर्खर समस्या मैले यहाँ भिडियो पनि खिचेको छु है।
तपाईँले देख्नु भएको छ प्रत्यक्ष।
उहाँले मलाई के गर्नुभयो भने मैले त होइन, मैले हस्पिटलको नियम सबै थाहा पाएँ नि त, म त यहाँको कर्मचारी जस्तो भएन त, मैले थाहा नपाएपछि सोध्नु पऱ्यो होइन। सोद्धाखेरि मलाई यहाँबाट यता जा, यताबाट यता जा, यता जा, यता जा भन्दाखेरि मैले अलिकति पढ लेख गरेको छु त, मैले त दुःख पाएँ भनेदेखि नपढेको गाउँबाट आउनुभएको अशिक्षितहरूले कसरी सुविधा पाउने भन्नुहोस् त। अशिक्षितहरूले पनि यहाँ आउँदाखेरि आँखामा पट्टी बाँधेर पनि काम गर्न सकोस् के, तर हामी आँखा देख्ने मान्छेले पनि मलाई यति घुमाइयो आज के भन्यो भने बिमामा काम गर्ने, ट्रमामा बस्ने, काउन्टरमा बस्ने, पहिलो दोस्रो तेस्रो तेस्रो चौथो काउन्टरमै कुनमा बस्ने महिलाले मलाई नराम्रो व्यवहार गर्नुभयो, जवाल सवाल गर्नुभयो भनेपछि मैले तपाईँहरू हामी जनताको सेवा गर्न बसेको किन यसरी बोल्नुहुन्छ भन्दाखेरि चाहिँ गार्डलाई बोलाएर गार्डलाई यस्तो आइमाईलाई यहाँ ल्याउने होइन, अबदेखि यसलाई यहाँ नल्याए अरे त, अबदेखि नल्याए भन्नाले म त सधैँ हस्पिटल आउनुपर्छै पर्दैन, अबदेखि नल्याए भन्ने उहाँको अधिकार कहाँको अधिकार हो, कहाँबाट कुन आधारले बोल्नुभयो होइन। उहाँहरूको उस मैले अहिले माथि गएर सुन, मैले उजुरी गरेर आइसकेको छु, मैले मिडियामा नि भन्नु चाहन्छु, मेरो उजुरी यहाँभित्र भित्रै लुकायो भने म बालेन सरकारसम्म नै पुग्छु भनेको छु मैले।
प्रशासन
अहिले हामीले यत्रो जेन्जीहरूले यत्रो चाहिँ सङ्घर्षपछि चाहिँ 76जनाको आहुति दिएपछि देशमा आमूल परिवर्तन आउँछ भनेर हाम्रो ठुलो आशा लिएर आएको छौँ। अब त केही चेन्जेस आउला कि भने अब पनि चेन्जेस आएन भने फेरि अर्को सङ्ग्राम भएर अबको ज्यान कसैले गुमाउनु नपरोस्, त्यो ज्यान नगुमाइकन अब चाहिँ फेरि देशमा चाहिँ आमूल परिवर्तन ल्याउनुपर्छ, सुशासन कायम हुनुपर्छ।
नेपाली जनतालाई त शिक्षा यो स्वास्थ्यमा व्यापक सुधार चाहिएको छ।
शिक्षा, स्वास्थ्य, रोजगारमा चाहिँ एकदमै सुधार आउनुपर्छ। कतिपय मान्छे हेर्नुहोस् अहिले के गरिरहेछ भने यस प्रसङ्गमा म के जोड्न चाहन्छु भनेदेखि अहिले भर्खर बाटो बनेको एक महिना भए हुन्छ है, एक महिना भएमा फेरि भटाभट उकाइरहेछ। किन त भन्दाखेरि बजेट निकासा गर्नु छ नि त अहिले यो असार महिनामा भन्दाखेरि चाहिँ त्यो जुन त्यहाँ निकासा गर्ने 1 लाख 2 लाख 5 लाख कतिको बजेट हुन्छ, त्यो बजेट चाहिँ जस्तै अब कतिजनालाई अहिले भर्खर उपचारको लागि खर्च भएन, कहाँबाट जुटाउँ। अहिले भर्खर मेरो छिमेकीलाई पनि 6 लाख खर्च भयो अरे त्यहाँनिर, उहाँको भाइलाई एउटा क्यान्सर भएर 6 लाख यहाँ 2 लाख भन्दाखेरि टिचिङमा 6-8 लाख सक्यो अरे, उहाँको त्यो अवस्था छैन।